नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट। राष्ट्रपतिको सम्बोधनलाई विवादमा तान्नु लोकतन्त्रको उपहास भएको प्रधानमन्त्री ओलीको ठहर। राष्ट्र प्रमुखले मेरो सरकार भन्ने अन्तर्राष्ट्रिय अभ्यास रहेको प्रष्टीकरण। राष्ट्रपतिलाई कार्यकारी प्रमुखको हैसियत दिन खोजेको भन्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आपत्ति। राष्ट्रपतिको सम्बोधनमा परेको मेरो सरकार शब्दावली संशोधन गर्न प्रस्ताव दर्ता। संघीय समाजवादी फोरम र नयाँ शक्तिबीच पार्टी एकता गर्ने सहमति। एकताको घोषणा वैशाख 23 गते गर्ने। बारा र पर्साका आँधी पीडितका आवास पुनर्निर्माण सुरु। 12 ठाउँमा 12 समूह बनाएर एकैपटक घर निर्माण गर्ने नेपाली सेनाद्वारा जानकारी। र आइभान र प्रेरणा खुला टेनिस प्रतियोगिताको च्याम्पियन उपाधिसँगै दुवैलाई जनही 50,000 पुरस्कार प्रदान। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपतिले मेरो सरकार भनेको विषयलाई विवादमा तान्नु लोकतन्त्रको उपहास गरेको ठहर्ने बताउनु भएको छ। सरकारी निवास बालुवाटारमा शनिबार बिहान विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको भेटमा प्रधानमन्त्रीले राष्ट्रपतिले मेरो सरकार भनेको विषय स्पष्ट पार्दै अन्तर्राष्ट्रिय अभ्यासलाई सबैले बुझ्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रपतिले मेरो सरकार भन्ने हैसियतका साथ संसदबाट निर्वाचित हुने भन्दै अन्तर्राष्ट्रिय अभ्यास अनुसार नै राष्ट्रपतिले मेरो सरकार भनेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले मेरो सरकार भन्ने अन्तर्राष्ट्रिय अभ्यासको विरोध गर्नु भनेको आफैले स्थापना गरेको प्रणालीको गरिमालाई नबुझेको र उपहास गरेको ठहरिने दावी गर्नुभयो।
कसको सरकार भन्ने त राष्ट्रपतिले कि निबन्ध पढ्ने? यो सरकारको नीति कार्यक्रम भन्दाखेरि अनि के फलानाको सरकार भनेर राष्ट्रपतिले भन्ने? राष्ट्रपतिले मेरो सरकार भन्ने हैसियत भएर मात्रै पार्लियामेन्टमा आउँछ। पार्लियामेन्टमा आएर पार्लियामेन्टलाई राष्ट्रपतिले सम्बोधन गर्ने भनेको अपनत्व छ। सेनाको राष्ट्रपति परमाधिपति हुन्छ र सिस्टमको, व्यवस्थाको, प्रणालीको सर्वप्रमुख हुन्छ। राष्ट्रको सबभन्दा माथिल्लो, सबभन्दा मर्यादित, सम्मानित पोस्टको हुन्छ, ओहदाको हुन्छ र अभिभावक तुल्य हुन्छ राष्ट्रपति। संविधानको रक्षा समेतको जिम्मेवारी राष्ट्रपतिको काँधमा हुन्छ।
सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपतिले मेरो सरकार भनी सम्बोधन गरेको विषयमा चौतर्फी विरोध भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीले राष्ट्रपतिलाई कार्यकारी राष्ट्र प्रमुखको हैसियत दिन खोजेको भन्दै गम्भीर आपत्ति जनाएको छ। शनिबार सिंहदरबारमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई राजा महाराजाको जस्तो कार्यकारी राष्ट्र प्रमुखको हैसियत दिएको ठहर गरेको हो। शुक्रबार सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार भन्ने शब्दावली प्रयोग गर्नु सैद्धान्तिक रूपमै गलत भएको दावी काङ्ग्रेसले गरेको छ। संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारको नीति तथा कार्यक्रममा प्रयोग भएको भाषा संशोधन गरिनुपर्ने बताउनुभयो। काङ्ग्रेसले नीति तथा कार्यक्रमलाई साधन स्रोत बिनाको पुलिन्दाको संज्ञा दिएको छ। काङ्ग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गराई स्थानीय सरकारलाई क्रियाशील गराउनु भन्दा पनि राजकीय शक्तिलाई केन्द्रीकृत गर्ने ढङ्गले नीति तथा कार्यक्रम आएको जनाएको छ। यसैबीच काङ्ग्रेसले सरकारको नीति तथा कार्यक्रममा संशोधन दर्ता गरेको छ।
पुरानो शाही सरकारकालीन समयमा या बेलायतको महारानीले सम्बोधन गर्ने क्रममा हर मेजेस्टी भने जस्तै या his majesty भने जस्तै या राजा महाराजाहरूले मेरो सरकार भने जस्तै उहाँले मेरो सरकार भन्नुभयो। बिल्कुलै यो चाहिँ नि सैद्धान्तिक रूपमा पनि गलत हो। सरकारले कसरी यस्तो चाहिँ नि बनायो? गत वर्ष पनि सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीले स्वयं सदनमा सम्बोधन गर्दाखेरि यस सरकारले, यो सरकारले, सरकारले भनेर सम्बोधन गर्नुभएको छ। तर अहिले चाहिँ नि बुँदा नम्बर 3 देखि 215 सम्म चाहिँ नि दर्जनौँ ठाउँमा मेरो सरकार, मेरो सरकार, मेरो सरकार भन्नुभएको छ। त्यस कारणले प्रधानमन्त्री ओलीजीले विद्यादेवी भण्डारीलाई चाहिँ नि अब कार्यकारी राष्ट्रपति जस्तो या चाहिँ नि राजा महाराजा जस्तो चाहिँ नि पोजिसनमा राख्न खोजिरहेको जुन खालको बजारमा हल्ला भएको थियो त्यसलाई चाहिँ नि अझै अगाडि बढाउने ढङ्गले ल्याइएको छ। यो बिल्कुलै यसलाई संशोधन गर्नुपर्दछ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ।
शनिबार संसदीय दलको बैठक लगत्तै प्रमुख सचेतक बालकृष्ण खाँड, सांसदहरू मिनेन्द्र रिजाल सहित 24 सांसदले संयुक्त रूपमा संशोधन प्रस्ताव दर्ता गराएका हुन्। संघीय समाजवादी पार्टी नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकता गर्ने सहमति भएको छ। फोरमका अध्यक्ष उपेन्द्र यादव र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले शनिबार सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। दुवै पार्टी एकतापछि पार्टीको नाम समाजवादी पार्टी नेपाल रहनेछ। पार्टी एकताको घोषणा सभा वैशाख 23 गते काठमाडौँमा हुने जनाएको छ। सहमति पत्रमा व्यापक छलफल र विचार विमर्शपछि संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकीकरण गरी समाजवादी पार्टी नेपाल निर्माण गर्ने ऐतिहासिक सहमति भएको उल्लेख छ। पार्टीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै नेपाली समाजमा विद्यमान जातीय, वर्गीय, लैङ्गिक र क्षेत्रीय असमानता, विभेद र शोषणको अन्त्य गर्ने प्रतिबद्धता जाहेर गरेको छ। यस्तै संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको समृद्धिका लागि भूमिका निर्वाह गर्ने सहमतिमा उल्लेख छ। बारा र पर्साका आँधी पीडितका लागि आवास पुनर्निर्माण कार्यक्रम सुरु भएको छ। नेपाली सेनाको व्यवस्थापनमा शनिबारदेखि आवास निर्माण शुभारम्भ गरिएको हो। आवास पुनर्निर्माण छिटो सक्न एकसाथ 12 ठाउँमा 12वटा समूह बनाएर एकैपटक घर निर्माण गर्ने नेपाली सेनाले जानकारी दिएको छ। शनिबार उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले फेटा गाउँपालिका वडा नम्बर 6 पुरैनियामा, उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले परवानीपुर वडा नम्बर 4 चैनपुरमा र गृहमन्त्री रामबहादुर थापाले प्रसौनी गाउँपालिका वडा नम्बर 4 खटुवा जग्गीमा घर पुनर्निर्माणको शिलान्यास गर्नुभयो। यसरी नै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले वीरगञ्ज महानगरपालिका वडा नम्बर 22 जगन्नाथपुरमा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सुवर्ण गाउँपालिका वडा नम्बर 4 हर्दिया, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पचरौता नगरपालिका वडा नम्बर 7 बेनौलीमा शिलान्यास गर्नुभएको छ। फेटा गाउँपालिका वडा नम्बर 4 भरवलियामा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले र महागढीमाई नगरपालिका वडा नम्बर 7 तेलगाईमा भूमि व्यवस्था सहरी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले घर पुनर्निर्माणको शिलान्यास गर्नुभयो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु पण्डितले कलैया उपमहानगरपालिका वडा नम्बर 13 छुटकी फुलबारिया र देवताल गाउँपालिका वडा नम्बर 7 रामपुरामा घर निर्माणको शिलान्यास गर्नुभएको छ। आँधी प्रभावित क्षेत्र पर्सामा 91 र बारामा 1362 घर गरी जम्मा 1453 घर निर्माण हुने बताइएको छ। आइभान हो लिसन वेच र प्रेरणा कोइराला 7औं सिटिजन ब्याङ्क खुला टेनिस प्रतियोगितामा च्याम्पियन बन्नु भएको छ। आइभान पुरुष र प्रेरणा महिलातर्फ च्याम्पियन बन्नुभएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको टेनिस कोर्टमा शनिबार भएको पुरुष एकलतर्फको फाइनल खेलमा प्रदीप खड्कालाई 6-2 6-1 को सोझो सेटमा पराजित गर्दै आइभानले उपाधि जित्नु भएको हो। यस्तै महिला एकलतर्फको उपाधिका लागि भने प्रेरणाले फाइनलमा आइभानकी दिदी अश्लेषालाई 6-3 र 6-2 को सोझो सेटमा पराजित गर्नुभयो। एक वर्षको अवधिमा प्रेरणाले लगातार जितेको यो छैटौं उपाधि हो। प्रेरणाले गत वैशाखमा यही प्रतियोगिताको उपाधि जित्नु भएको थियो। त्यसपछि उहाँले ललितपुर ओपन, फुटबल ओपन र एपीएफ ओपनसँगै 8औं राष्ट्रिय खेलकुदमा पनि स्वर्ण पदक जित्नु भएको थियो। पुरुष र महिला दुवैतर्फको विजेता टोलीले समान 50,000 रुपैयाँ प्राप्त गरे। उपविजेता खेलाडीले 25,000 प्राप्त गरे। मिक्स युगलतर्फ अश्लेषा र आइभानको दिदीभाइ जोडी पहिलो हुनुभएको छ। उहाँहरूले फाइनलमा सन्तोष खत्री र गङ्गा शर्माको जोडीलाई 6-0 र 6-1 को सोझो सेटमा पराजित गर्नुभयो। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। राष्ट्रपतिको सम्बोधनलाई विवादमा तान्नु लोकतन्त्रको उपहास भएको प्रधानमन्त्री ओलीको ठहर। राष्ट्र प्रमुखले मेरो सरकार भन्ने अन्तर्राष्ट्रिय अभ्यास रहेको प्रष्टीकरण।
राष्ट्रपतिलाई कार्यकारी प्रमुखको हैसियत दिन खोजेको भन्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आपत्ति। राष्ट्रपतिको सम्बोधनमा परेको मेरो सरकार शब्दावली संशोधन गर्न प्रस्ताव दर्ता। संघीय समाजवादी फोरम र नयाँ शक्तिबीच पार्टी एकता गर्ने सहमति। एकताको घोषणा वैशाख 23 गते गर्ने। बारा र पर्साका आँधी पीडितका आवास पुनर्निर्माण सुरु। 12 ठाउँमा 12 समूह बनाएर एकैपटक घर निर्माण गर्ने नेपाली सेनाद्वारा जानकारी। र आइभान र प्रेरणा खुला टेनिस प्रतियोगिताको च्याम्पियन उपाधिसँगै दुवैलाई जनही 50,000 पुरस्कार प्रदान।